हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तु अन्तर्गत चाहिँ मैले नेपालको समग्र बैंकिङ प्रणालीलाई व्यवस्थित एवं एकदमै सुसम्पन्नका साथ वित्तीय कारोबारलाई व्यवस्थित गर्नको निम्ति चाहिँ जुन प्रकारले बैंकिङ कसुर तथा सजाय ऐन 2064 जारी भएको छ, त्यसको बारेमा मैले हजुरलाई चाहिँ थोरै या धेरै विस्तृत रूपमा चाहिँ जानकारी दिनको लागि म हजुरमाझ उपस्थित भइसकेको छु। र आजको विषयवस्तु अन्तर्गत चाहिँ धेरैजना साथीहरूले चाहिँ एकदमै सोधिराख्नु भएको छ कि हैन नेपालको बैंकिङ कसुर तथा सजाय ऐन हैन लगायत टपिकहरूको बारेमा चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो कन्टेन्टहरू लिएर आउनु पर्यो भन्ने जुन मागहरू गर्नुभएको छ, त्यसलाई चाहिँ मैले आज विशेष सम्बोधन गर्दै हैन उहाँहरूको थप अध्ययन तथा त्यसको हैन पठन पाठनको क्रियाकलापहरूलाई चाहिँ थप व्यवस्थित गर्नको लागि चाहिँ मैले चाहिँ हजुरमाझ आज चाहिँ थोरै जानकारीहरू चाहिँ दिन गइरहेको छु। र नर्मली धेरैजना साथीहरूले सोध्नु भएको छ, यो हालसालै बैंकिङ कसुर तथा सजाय ऐन 2064 को जुन प्रकारले संशोधन भएको छ, त्यो संशोधनहरू कसरी पढ्ने हैन लगायतका कुराहरू चाहिँ सोध्नु भएको छ। यसको बारेमा हजुरले चाहिँ अहिले त्यति चिन्ता लिनु पर्दैन, किनभने यो जुन प्रकारको संशोधन भएको छ ती संशोधनका विषयवस्तुहरू, ती संशोधनमा भएका व्यवस्थाहरूको बारेमा चाहिँ मैले फेरि पनि अर्को महत्त्वपूर्ण हैन एउटा चाहिँ छुट्टै पार्ट अन्तर्गत चाहिँ यो तिनैवटा हैन जुन प्रकारले नेपाल राष्ट्र बैंक ऐनको संशोधन भएको छ, सँगसँगै तपाईँले हेर्नुहुन्छ भने यो हैन सम्पत्ति शुद्धिकरण निवारण ऐनको संशोधन भएको छ, सँगसँगै बैंकिङ कसुर तथा सजाय ऐनमा पनि भएको जुन संशोधन छ त्यस्तो संशोधनले पूर्णता पाइसकेको नसकेको कारणले गर्दा चाहिँ अहिले हामीले चाहिँ यही एक्टहरू चाहिँ पढ्न जरुरी छ। र केही समय पश्चात मैले जुन यो परिवर्तन भएका व्यवस्थाहरूलाई चाहिँ छुट्टै पाठ अन्तर्गत चाहिँ हजुरलाई मैले चाहिँ जानकारी गराउने छु। र नर्मली चाहिँ यो जुन प्रकारले हालसालै हैन विज्ञापन भएको नेपाल बैंक सँगसँगै कृषि विकास बैंक लगायत आउँदै गरेको हैन राष्ट्रिय वाणिज्य बैंकको जुन भ्याकेन्सी हो, भ्याकेन्सीलाई मध्यनजर गर्दै एवं हिसाबले भन्यो भने राष्ट्रिय नेपाल राष्ट्र बैंकको इक्जामहरू हैन जुन प्रकारले सहायक हैन वरिष्ठ एवं हिसाबले भन्यो भने अफिसर लेभलको तयारीको लागि चाहिँ आवश्यक पर्ने महत्त्वपूर्ण कन्टेन्टहरूलाई चाहिँ हामीले चाहिँ एकदमै बुझ्न जरुरी छ हैन। यसको कसरी पढ्ने त हैन, जुन प्रकारले यो एक्टहरू त जोसँग पनि छ हैन, हात हातमा छ, तर यो एक्टलाई चाहिँ हामीले कसरी सरल तरिकाले हैन पूर्ण रूपमा चाहिँ हामीले जानकारी प्राप्त गरेर यसलाई चाहिँ हामीले आफ्नो एउटा हुन्छ नि अध्ययनलाई चाहिँ कसरी व्यवस्थित गर्ने त हैन, कसरी चाहिँ ऐन हैन जुन प्रकारले अलिकति धेरैजना साथीहरूलाई अप्ठ्यारो लाग्दछ यो पाठलाई चाहिँ कसरी हामीले चाहिँ एकदमै हुन्छ नि उत्कृष्ट तरिकाले चाहिँ हामीले अध्ययन गर्ने त भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र धेरैजना साथीहरूले भन्नुहुन्छ एक्ट पार्ट भनेको एकदमै हामीले घोक्नुपर्छ हैन, एकदमै कपी पेस्ट हान्नुपर्छ भन्नुहुन्छ, त्यस्तो पनि होइन। किनभने हामी हैन व्यवस्थापनको विद्यार्थीको नाताले हेर्ने हो भने समग्र यो बैंकिङ यो जुन प्रकारको ऐन कानुनहरूमा चाहिँ एउटा व्यवस्थापनको विद्यार्थीको विज्ञता खोजेको होइन कि त्यसमा चाहिँ बेसिक भन्दा चाहिँ अलिकति उत्कृष्ट तरिकाले चाहिँ हामीले त्यस्ता विषयवस्तुहरू, त्यस्ता ऐन कानुनहरूको बारेमा पनि हामीले चाहिँ जानकारी प्राप्त गर्नुपर्दछ भन्ने चाहिँ हाम्रो जुन प्रकारको उद्देश्य हो हैन। व्यवस्थापनको एउटा विद्यार्थीको नाताले चाहिँ हामीले हैन एउटा चाहिँ कर्मचारीको हिसाबले चाहिँ सङ्गठित संस्थाहरूमा पनि के कसरी काम गर्ने भन्ने कुराहरूको जुन नीतिगत व्यवस्थाको बारेमा पनि जानकारी प्राप्त होस् भन्ने हिसाबले चाहिँ हामीले यसको बारेमा जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ आजको विषयवस्तुहरूलाई चाहिँ हामीले ढिला नगरिकन चाहिँ अगाडि बढ्नुभन्दा अगाडि यदि चाहिँ हजुर मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको भिडियो कन्टेन्टहरू चाहिँ नछुटाइकन चाहिँ हेर्नको निम्ति हजुरले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, जसले गर्दा चाहिँ थप मलाई हौसला बढेर जाने गर्ने गर्दछ भने सँगसँगै आफ्नो साथी सर्कलमा पनि हजुरले चाहिँ यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको हैन भिडियो कन्टेन्टहरूलाई चाहिँ हजुरले सेयर गरेर पनि हैन साथीहरूको जुन लर्निङलाई पनि थप व्यवस्थित गर्न सक्नुहुन्छ। र सँगसँगै यदि चाहिँ हजुर मेरो योभन्दा अगाडिको भिडियो कन्टेन्टहरू पनि भिजिट गर्नुभएको छैन भने यस्ता महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा चाहिँ मैले महत्त्वपूर्ण तरिकाले चाहिँ योभन्दा अगाडिको भिडियो कन्टेन्टहरूमा पनि राख्दै आएको छु, हजुरले चाहिँ त्यहाँ पनि भिजिट गर्नुहोला एकचोटि। र सँगसँगै आजको विषयवस्तुहरूलाई मैले धेरै नबोलिकन चाहिँ हैन एकदमै सुरु गरिहालेँ। र नर्मल्ली यो बैंकिङ कसुर हैन तथा सजाय ऐन समग्र चाहिँ यो प्रकाशन हैन तथा यो प्रमाणीकरण अर्थात् लागू भएको भनेको विक्रम सम्वत 2064 10 महिना 23 गते अर्थात् माघको 23 गते चाहिँ नर्मल्ली चाहिँ लागू भएको हो। र सँगसँगै बैंकिङ कसुर तथा सजाय ऐनको पहिलो संशोधन भनेको 2073 6 महिना 18 गते हैन हामीले चाहिँ भएको हो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै यसरी चाहिँ हजुरले यी दुईवटा बुँदाबाट पनि हजुरले चाहिँ याद गर्न सक्नुहुन्छ कि जुन प्रकारले हैन विभिन्न किसिमको यो तयारीमा हैन यो एमसिक्यू इक्जामको रूपमा पनि यसमा सोधिने गर्दछ। यिन दुईवटा टपिकहरू हजुरले चाहिँ याद गर्नुहोला। र सँगसँगै हामीले ढिला नगरिकन चाहिँ हामीले बुझ्नुपर्ने भनेको यो समग्र यो बैंकिङ कसुर तथा सजाय ऐनको यसको प्रस्तावना हैन, यसको उद्देश्य के हो त हैन। धेरैजना साथीहरूलाई यो थाहा नहुन सक्दछ हैन। समग्र चाहिँ बैंकिङ कसुर तथा सजाय ऐनको उहाँहरूलाई चाहिँ यो उद्देश्य सोध्यो भने साथीहरूले चाहिँ त्यत्तिकै हावातालमा चाहिँ कुरा गर्नुहुन्छ हैन। नर्मली चाहिँ उहाँहरूले यो प्रस्तावना राम्रोसँग चाहिँ पढ्नु भएको हुँदैन, उहाँहरूले चाहिँ यो अनुमानको आधारमा चाहिँ भनिराख्नु भएको हुन्छ। तर चाहिँ हजुरले प्रस्तावनालाई नै मिलाएर हेर्नुपर्ने हुन्छ। र जसअनुसार चाहिँ यो ऐनको उद्देश्य भनेको बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य कार्यबाट बैंकिङ तथा वित्तीय प्रणालीमा पर्न सक्ने असर र जोखिमलाई न्यूनीकरण गरी बैंकिङ तथा वित्तीय प्रणालीप्रति विश्वसनीयता हैन, सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न चाहिँ यो ऐन चाहिँ जारी भएको भनेर बुझ्नु पर्यो। यस अन्तर्गत चाहिँ यसलाई टुक्राएर हेर्ने हो भने समग्र हैन यो बैंकिङ तथा वित्तीय प्रणालीमा कसुरजन्य कार्यलाई चाहिँ नियन्त्रण गर्न, सँगसँगै बैंकिङ तथा वित्तीय प्रणालीमा पर्ने असर तथा जोखिमलाई न्यूनीकरण गर्न, सँगसँगै बैंकिङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न हैन, एउटा बैंकिङ प्रणालीमा हैन एउटा शङ्कास्पद हैन एउटा असान्दर्भिक क्रियाकलापहरूलाई चाहिँ नियन्त्रण गर्न पनि बैंकिङ कसुर ऐनको चाहिँ उद्देश्य हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यसरी चाहिँ यो प्रस्तावनालाई पनि हजुरले चाहिँ ब्रेकडाउन गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले बुझ्दै जाँदाखेरि समग्र हजुर चाहिँ यो जुन हैन यो प्रारम्भिक हैन परिच्छेद 1 को प्रारम्भिक अन्तर्गत समग्र हामीले यो परिभाषा हैन दफा 2 अन्तर्गतको परिभाषामा गएर हेर्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ बैंकिङ कसुर भन्नाले परिच्छेद 2 बमोजिमको कसुरहरू सम्झाउनु पर्छ भनेर बुझ्नु पर्यो। अब परिच्छेद 2 मा हामी चाहिँ गएर हेर्ने नै छौँ। र सँगसँगै वित्तीय संस्था भनेको यो क वर्गको वाणिज्य बैंक बाहेक ख, ग र घ वर्गको वित्तीय कारोबार गर्ने नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त संस्था हो भनेर हामीले बुझ्नु पर्यो। यसरी हजुरले संस्था, ऋणी, सहकारी संस्था वा सङ्घ हैन यो पनि बुझिहाल्नुहुन्छ। सँगसँगै यो अब ढुकुटी कारोबार भनेको के हो भनेर हामीले बुझ्न जरुरी छ। यो ढुकुटी कारोबार भनेको एक आपसमा रकम उठाई यो सहमतिका आधारमा आलो पालो गरी रकम लिने वा दिने गरी गरेको कारोबारको रूपमा चाहिँ हामीले ढुकुटी कारोबारलाई बुझ्नु पर्यो, जुन चाहिँ बैंकिङ कसुरजन्य हैन एउटा चाहिँ बैंकिङ अपराधजन्य कार्य हो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै हजुरले अहिलेसम्म एकदमै आनन्दको साथ हजुरले बुझिराख्नु भएको छ, किनभने मैले चाहिँ हजुरलाई थोरै यसको उद्देश्य सँगसँगै यसको परिभाषाको पाठहरूलाई पनि मैले बुझाउन गइरहेको छु। सँगसँगै हजुरले यो वित्तीय प्रणालीको बारेमा पनि हजुरले बुझ्नुपर्ने हुन्छ। वित्तीय प्रणालीलाई चाहिँ बैंकिङ कसुर तथा सजाय ऐनले चाहिँ परिभाषा भनेको यो बैंकिङ तथा गैर बैंकिङ वित्तीय कारोबार गर्ने संस्थाहरूलाई पनि यसले चाहिँ उल्लेख गरेको स्थिति छ भने सँगसँगै अख्तियार प्राप्त व्यक्तिको रूपमा पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ। परिवारको सदस्य लगायत हैन टपिकहरूको बारेमा चाहिँ हामीले परिभाषा बुझिसके पश्चात चाहिँ यो बैंकिङ कसुरहरू हैन नेपालको हैन केसमा हेर्ने हो भने बैंकिङ कसुरजन्य कार्यहरू के के हुन् भनेर चाहिँ हामीलाई सोध्यो भने हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। म यसलाई चाहिँ ऐनमा भएका व्यवस्थाहरूलाई अलिकति मोडिफाइड गरेर हजुरलाई चाहिँ पढ्ने सजिलो तरिकाबाट चाहिँ सिकाउने छु। हजुरले चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोला, किनभने मैले चाहिँ जुन प्रकारले बैंकिङ कसुर तथा सजाय ऐनमा त्यहाँ भएका कसुरहरू त एकदम लेन्दी छ, तर चाहिँ यसलाई हामीले एकदम सठिक वेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसलाई चाहिँ बुझ्नको लागि मैले चाहिँ हजुरलाई थोरै यसको हुन्छ नि पढ्ने तरिका चाहिँ सिकाइदिन्छु। र नर्मली हजुरले यो समग्र चाहिँ दफा 3 मा हेर्नुभयो भने यसको पहिलो हैन बैंकिङ कसुर भनेको यो अनधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी गर्न नहुने भनेको छ। तर चाहिँ हजुरले के गर्नुहुन्छ भने यसलाई मोडिफाइड गरेर अनधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी माग गर्ने कार्य भनेको नै बैंकिङ कसुर हो भनेर हजुरले हेर्नु पर्यो। र सँगै दोस्रो बैंकिङ कसुर भनेको अनधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिने कार्य भनेर चाहिँ हजुरले बुझ्नु पर्यो। यो गर्न नहुने हैन, दिन नहुने लगायतका यो जुन टपिक छ यसलाई चाहिँ हजुरले सच्याएर थोरै अनधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिने कार्य भनेको चाहिँ बैंकिङ कसुर हो। र सँगसँगै अर्को भनेको यो विद्युतीय माध्यमको दुरुपयोग वा अनधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिने कार्य भनेको नै हामीले चाहिँ बैंकिङ कसुर हो भनेर बुझ्नु पर्यो। त्यसै गरी अनधिकृत रूपमा कर्जा लिने वा दिने कार्य पनि समग्र चाहिँ बैंकिङ कसुर हो। सँगसँगै हजुरले चाहिँ अर्को हेर्न सक्नुहुन्छ यो कर्जाको दुरुपयोग गर्ने कार्य भनेको पनि समग्र बैंकिङ कसुरजन्य कार्य हो। र सँगसँगै यो बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कार्य भनेको पनि बैंकिङ कसुर हो भनेर बुझ्नु पर्यो। र सँगसँगै यस पश्चात चाहिँ यो ऋणीले रकम झिक्न वा यो सम्पत्ति ऋणीले रकम झिक्न र सम्पत्ति प्राप्त गर्न नपाउने कार्य भनेको पनि समग्र चाहिँ बैंकिङ कसुरजन्य कार्य हो। र सँगसँगै अर्को भनेको ऋणीको चालु परियोजनालाई नोक्सानी हुने गरी ऋण वा सुविधा रोक्ने कार्य भनेको पनि बैंकिङ कसुरजन्य कार्य हो। सँगसँगै अर्को भनेको यो कागजात वा खाता बही सच्याई कृत्य वा जालसाजी गरी हानि नोक्सानी पुर्याउने कार्य भनेको पनि समग्र चाहिँ बैंकिङ कसुरजन्य कार्य हो, हजुरले यो पनि बुझ्नुहुन्छ। र सँगसँगै बैंक तथा वित्तीय संस्था वा सहकारी वा सङ्घलाई झुक्क्याई काम कारबाही गर्ने कार्य भनेको पनि समग्र चाहिँ बैंकिङ कसुरजन्य कार्य हो। सँगसँगै हजुरले चाहिँ यो बढी कम वा गलत मूल्याङ्कन तथा वित्तीय विवरण तयार गर्ने कार्य भनेको पनि हामीले चाहिँ बैंकिङ कसुरजन्य कार्यको रूपमा चाहिँ बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको मैले हाइलाइट गरेर नै राखिदिएको छु, यो लास्ट होइन, यो अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्ने गराउने कार्य भनेको पनि समग्र चाहिँ बैंकिङ कसुरजन्य कार्य हो भनेर बुझ्नु पर्यो। यसरी सँगसँगै यो ढुकुटीको कारोबार गर्ने कार्य भनेको पनि समग्र बैंकिङ कसुरजन्य कार्य हो भनेर हामीले बुझिसके पश्चात चाहिँ यो गैर कानुनी रूपमा बैंकिङ कारोबार गर्न नहुने भन्ने जुन टपिक छ यस अन्तर्गत चाहिँ यो सहकारी सङ्घ संस्थाहरूले नेपाल राष्ट्र बैंकको इजाजत अर्थात् स्वीकृति नलिई बैंकिङ कारोबार गरेको खण्डमा पनि यस्तो कार्य भनेको बैंकिङ कसुरजन्य कार्य हो भनेर हजुरले चाहिँ बुझ्नु पर्यो। यसरी चाहिँ हामीले समग्र परिच्छेद समग्र 2 अन्तर्गत चाहिँ भएको जुन कसुर बैंकिङ कसुरको कार्यहरू चाहिँ हामीले बुझिसके पश्चात चाहिँ हजुरले परिच्छेद 3 मा हैन जुन प्रकारले दण्ड तथा सजाय बैंकिङ कसुर तथा बैंकिङ कसुरहरूको हैन दण्ड तथा सजाय सम्बन्धी व्यवस्था गरिएको छ, जसलाई चाहिँ हामीले धेरैजना साथीहरूले यो पढ्न एकदमै गाह्रो हुन्छ हैन, कसरी चाहिँ यो वेमा लेख्ने भन्ने कुराहरू चाहिँ सोधिराख्नु भएको हुन्छ। यसलाई चाहिँ मैले एउटा स्याम्पल हैन यसलाई फरक तरिकाबाट चाहिँ मैले हजुरलाई बुझाउन गइरहेको छु, जसको दण्ड तथा सजायलाई चाहिँ हामीले हेर्ने हो भने समग्र हेर्न सक्दछौँ कि हामीले यो बैंकिङ कसुर तथा सजाय ऐनको समग्र यो कुराहरूलाई हेर्ने हो भने समग्र परिच्छेद 3 मा भएको जुन यो अनधिकृत खाता खोल्ने कुरा छ यसको यो सजाय भनेको 3 महिना हैन बिगोसहित 3 महिनासम्मको चाहिँ समग्र चाहिँ यो समग्र चाहिँ कैदको व्यवस्था चाहिँ गरिएको स्थिति छ भने सँगसँगै दफा 11 मा भएको यो चालु हैन ऋणको चालु परियोजना चाहिँ रोक्ने ऋणको जुन सुविधाहरू रोक्ने कार्यहरू हुन्छ त्यस अन्तर्गत चाहिँ हेर्ने हो भने समग्र बिगो रकम सहितको हैन मात्र चाहिँ यसमा चाहिँ जरिवाना हुने गर्दछ भने सँगसँगै अर्को भनेको यो दफा 7 मा रहेको खण्ड ख ग बमोजिमको चाहिँ यो गलत वित्तीय विवरण हैन धितोको अस्वाभाविक मूल्याङ्कन हैन स्वीकृत सीमाभन्दा बढी कर्जा प्रवाह गर्ने लगायतको केसमा हेर्ने हो भने यो समग्र हैन बिगो बमोजिम हैन रकमसहित 4 वर्ष कैदको चाहिँ व्यवस्था गरिएको छ भने त्यसै गरी चाहिँ अर्को यसको कैदलाई हामीले चाहिँ समग्र बिगो रकम र कैदको समग्र चाहिँ अवधिलाई हामीले बुझ्ने हो भने समग्र हैन यो खाताबाट अनधिकृत रूपमा चाहिँ रकम झिक्ने कार्यमा चाहिँ समग्र 10 लाखसम्मको समग्र यो बिगो रकममा 1 वर्षसम्मको चाहिँ कैद सजाय हुने कुराहरू चाहिँ मैले हजुरको यो टेबलबाट पनि बुझाइसकेको स्थिति छ भने सँगसँगै अर्को भनेको यो विद्युतीय माध्यमबाट हैन रकमको यो भुक्तानी एवं दुरुपयोगको केसमा चाहिँ सँगसँगै हैन यो समग्र कर्जाको दुरुपयोग, बैंकिङ स्रोत साधनको दुरुपयोग एवं हिसाबले भन्ने हो भने समग्र चाहिँ यो हैन कालो सूचीमा परेको ऋणीले चाहिँ समग्र चाहिँ सम्पत्ति एवं समग्र रकम झिक्ने कार्यहरू सँगसँगै यो बैंकलाई झुटा विवरणहरू एवं ठग्ने हैन नियमित आर्थिक क्रियाकलाप र लगायतका कसुरहरूमा चाहिँ समग्र हैन हेर्ने हो भने यो 10 लाखदेखि 50 लाखसम्मको समग्र यो बिगो रकममा 2 देखि 3 वर्षसम्मको चाहिँ कैद व्यवस्था गरिएको स्थिति छ भने सँगसँगै यो 50 लाखदेखि 1 करोडसम्मको समग्र बिगो रकममा 3 देखि 4 वर्षसम्मको चाहिँ कैद व्यवस्था गरिएको स्थिति छ र सँगसँगै 1 करोडदेखि 10 करोडसम्मको समग्र यो बिगो रकममा 4 देखि 6 वर्षसम्मको चाहिँ समग्र कैदको व्यवस्था गरिएको स्थिति छ भने सँगसँगै 10 देखि 50 करोडसम्मको समग्र बिगो रकममा हामी हेर्ने हो भने 6 देखि 8 वर्षसम्मको चाहिँ कैदको व्यवस्था गरिएको स्थिति छ भने 50 करोडदेखि 1 अर्बसम्मको समग्र बिगो रकममा 8 देखि 10 वर्षसम्मको चाहिँ समग्र कैद सजाय चाहिँ गरिएको स्थिति छ भने 1 अर्बभन्दा माथिको समग्र बिगो रकममा 10 देखि 12 सम्मको चाहिँ अधिकतम समग्र कारबाही हुने कुराहरू चाहिँ यसमा उल्लेख गरिएको स्थिति छ। र सँगसँगै हामीले कुरा बुझिसके पश्चात चाहिँ यो बैंकिङ सम्पत्ति हत्याउने वा हानि नोक्सानी वा झुक्क्याई चाहिँ लाभ लिने एवं हिसाबले भन्यो भने ढुकुटी कारोबारको एउटा केसमा हेर्ने हो भने समग्र 50 लाख हैन सम्मको बिगो रकममा 1 देखि 3 वर्षसम्मको चाहिँ कैद हुने व्यवस्था छ भने 50 लाखदेखि 5 करोडसम्म 3 देखि 5 वर्षसम्म समग्र कैदको चाहिँ व्यवस्था गरिएको स्थिति छ। र सँगसँगै यो 5 करोडदेखि 50 करोडसम्मको समग्र बिगो रकममा हेर्ने हो भने यो 5 देखि 7 वर्षसम्मको चाहिँ कैदको व्यवस्था गरिएको स्थिति छ भने 50 करोडभन्दा माथिको केसमा हेर्ने हो भने यो 7 देखि 9 वर्षसम्म चाहिँ कैदको व्यवस्था गरिएको स्थिति छ। र सँगसँगै बिको रकम कायम गर्न नसकेको अवस्थामा हेर्ने हो भने 2 वर्ष कैद र 10 लाखसम्म जरिवाना चाहिँ तिर्न सक्ने कुराहरू पनि हामीले चाहिँ यसमा भएको व्यवस्था हामीले बुझ्न सक्यौँ भने सँगसँगै अनुसन्धानमा बाधा विरोध गरेको खण्डमा पनि 6 महिनासम्म कैद वा हेर्ने हो भने 5000 रुपियाँसम्म जरिवाना चाहिँ या दुवै सजाय पनि गर्न सकिने कुराहरू चाहिँ यसमा उल्लेख गरेको स्थिति छ। र यी कुराहरू हामीले बुझिसके पश्चात चाहिँ हामीले फेरि पनि हेर्न सक्दछौँ कि समग्र दण्ड तथा सजायसम्मको जुन यो हैन एकदमै एउटा प्याराग्राफ वेमा थियो, यसलाई चाहिँ हामीले सरल तरिकाले चाहिँ हामीले समग्र चाहिँ अध्ययन हामीले गरिसके पश्चात चाहिँ हामीले फेरि पनि यी कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। र हामीले चाहिँ अगाडि पनि भनिसक्यो यो बाधा विरोध गर्नेलाई हैन यो समग्र यो निजलाई अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीको प्रतिवेदनको आधारमा मुद्दा हेर्ने अधिकारीले 6 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय गर्न सक्ने कुराहरू पनि मैले भनिसकेँ भने सँगसँगै यो मुद्दाको कारबाही र किनाराको सम्बन्धमा पनि मैले चाहिँ हजुरलाई भनिसकेँ। यो यस्तो प्रकारको मुद्दा भनेको सरकारवादी मुद्दा चाहिँ हुने गर्दछ र सँगसँगै यस्तो प्रकारको कसुरमा यो कसुर भएको कुरा थाहा पाएको मितिले 1 वर्षभित्र चाहिँ जाहेरी दिन सकिनेछ र सँगसँगै यो जाहेरी परेको मितिले 6 महिनाभित्र नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको अदालत समक्ष चाहिँ मुद्दा दायर गरिसक्नुपर्ने कुराहरू पनि समग्र बैंकिङ कसुर तथा सजाय ऐन 2064 चाहिँ व्यवस्था भएको छ भनेर हजुरले चाहिँ बुझिसक्नुभयो। र हामीले चाहिँ यी कुराहरू बुझिसके पश्चात चाहिँ हामीले फेरि पनि हेर्न सक्दछौँ यो नेपालमा स्थानीय बसोबास नभएको कुनै पनि व्यक्ति तत्काल प्राप्त प्रमाणबाट 6 महिना वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने कुराहरू पनि यसरी चाहिँ उल्लेख गरिएको स्थिति छ। थुनामा राखिएको व्यक्तिको सम्बन्धमा 24 घण्टाभित्र अनुसन्धान तथा तहकिकात पुरा नहुने भई निजलाई थुनामा राखी अनुसन्धान तथा तहकिकात जारी राख्नुपर्ने भएमा अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले निजलाई मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ उपस्थित गराई मुद्दा हेर्ने अधिकारीबाट अनुमति गराएर मात्र थुनामा राख्नुपर्ने कुराहरू पनि यसमा चाहिँ उल्लेख गरिएको स्थिति छ। र सँगसँगै विशेष अनुसन्धान टोलीको गठन गर्न सक्ने कुराहरू पनि हामीले चाहिँ यसमा पाउन सक्दछौँ। र विवरण माग्न साथ चाहिँ हैन समग्र चाहिँ विवरणहरू चाहिँ समग्र अनुसन्धान अधिकारीहरूले चाहिँ पेश गर्नुपर्ने कुराहरू पनि मैले चाहिँ यसमा चाहिँ हजुरलाई जानकारी गराइसकेँ भने हजुरले चाहिँ एउटा कुरा चाहिँ मैले फेरि पनि थोरै स्किप गरेर चाहिँ हजुरलाई भनिहालेँ। नर्मली चाहिँ बैंकिङ कसुर तथा सजाय ऐनमा भएका व्यवस्थाहरू हैन सँगसँगै बैंकिङ कसुर तथा सजाय ऐनका हैन एउटा विशेषताहरू हजुरलाई सोध्यो भने हजुरले नै यी प्रत्येक हैन समग्र चाहिँ दफाको यो जुन विशेष छ टपिकहरू हैन प्रत्येक दफाहरूलाई नै हजुरले चाहिँ थोरै मोडिफाइड गरेर यसको विशेषता एवं हिसाबले भन्ने हो भने यसको व्यवस्थाको रूपमा चाहिँ हजुरले लेख्न सक्नुहुन्छ। र उदाहरणको लागि हेर्ने हो भने बैंकिङ कसुर तथा सजाय ऐनको विशेषता भनेको विशेष अनुसन्धान टोली गठन गरेर हैन एउटा चाहिँ अनुसन्धान गर्न सकिने हैन यो पनि एउटा चाहिँ व्यवस्था भयो भने समग्र चाहिँ अनुसन्धान अधिकृतले एउटा समग्र विवरणहरू माग्दा तुरुन्त चाहिँ एउटा चाहिँ दिनुपर्ने यो पनि एउटा चाहिँ विशेषता हुने भयो भने सँगसँगै हामीले हेर्ने हो भने हैन यसमा चाहिँ समग्र गोपनीयता भङ्ग गरेको आधारमा कारबाही नहुने लगायतका विशेषताहरू पनि भयो। यसरी नै हामीले चाहिँ प्रत्येक यो म्याद हैन तामेल सम्बन्धी व्यवस्था यो पनि एउटा चाहिँ महत्त्वपूर्ण व्यवस्था भयो। यसरी व्यवस्थाहरू पनि हजुरले चाहिँ धेरैवटा व्यवस्थाबाट हजुरले चाहिँ दुई चारवटा हैन कति तान्नुहुन्छ त्यो अनुसार चाहिँ मार्क्स अनुसार चाहिँ हजुरले इक्जाममा पनि लेख्न सक्नुहुन्छ। र यसै गरी हजुरले चाहिँ बैंकिङ कसुर तथा सजाय ऐनमा 5वटा चाहिँ हजुरले परिच्छेद पाउनुहुन्छ भने समग्र 27वटा चाहिँ हजुरले दफा पाउनुहुन्छ भनेर पनि याद गर्नु पर्यो। कुनै बेला यो पनि समग्र एमसिक्यू इक्जाममा चाहिँ सोध्ने सम्भावना हुन्छ। र यसरी चाहिँ समग्र सूचना प्रकाशन गर्ने हैन दुई पटकसम्म सार्वजनिक सूचना चाहिँ प्रकाशन गर्नुपर्ने कुराहरू पनि समग्र ऐनमा चाहिँ व्यवस्था गरिएको छ। विदेशी व्यक्तिको सम्पत्ति पनि रोक्का राख्न एवं आदेश गर्न सक्ने कुराहरू चाहिँ यसमा समावेश भएको स्थिति छ भने यो मुद्दाको कारबाही र किनारा गर्न बाध्य नपर्ने लगायतका कुराहरू पनि यसमा चाहिँ समावेश भएको स्थिति हामीले पाउन सक्दछौँ। यो सजायको मागदाबी छुट हुन सक्ने कुराहरू पनि यसमा चाहिँ उपस्थित गरिएको स्थिति छ र जसअनुसार चाहिँ समग्र हैन यसको व्यवस्था पनि राखिएको स्थिति छ भने समग्र अयोग्य भएको मानिने कुराहरू पनि यसमा छ। यसअनुसार चाहिँ हेर्ने हो भने यो कैदको सजाय पाएको व्यक्ति बैंक तथा वित्तीय संस्थाको कर्मचारीको रूपमा काम गर्न अयोग्य भएको चाहिँ मानिनेछ। र नर्मल्ली बैंकिङ कसुर यस्तो एउटा ऐन हो जस्तो है कि नर्मल्ली एकचोटि बैंकिङ कसुर एउटा चाहिँ लागिसकेको व्यक्ति हैन अर्को पटक बैंकिङ क्षेत्रमा एवं हिसाबले भने अन्य क्षेत्रहरूमा पनि कुनै पनि किसिमको सेवा या जागिर खानको निम्ति चाहिँ ऊ अयोग्य हुने गर्दछ। कुनै पनि सेवाको लागि ऊ अयोग्य भनेर चाहिँ एकदमै ठहरिनेछ भनेर हामीले बुझ्नु पर्यो। यो प्रचलित कानुन बमोजिम अन्य कार्य क्रियाकलापहरू पनि हुने यसमा चाहिँ समावेश गरिएको स्थिति छ भने नियम कानुनहरू बनाउन सकिने लगायतका कुराहरू चाहिँ हामीले यसमा भएको चाहिँ पाउन सक्दछौँ। र यसरी हेर्ने हो भने आजको यो बैंकिङ कसुर तथा सजाय ऐनमा हामीले समग्र नेपालको होइन जुन प्रकारले पछिल्लो चरणमा यो बैंकिङ कसुरको समग्र घटनाहरू परिघटनाहरू चाहिँ जुन प्रकारले एकदमै एउटा कठिन जटिल होइन एकदम अनुसन्धानको लागि पनि एकदमै जटिल कार्यको रूपमा चाहिँ आएको स्थिति छ। यसलाई चाहिँ मध्यनजर गरेर होइन यसमा भएका व्यवस्थाहरू सँगसँगै बैंकिङ कसुरहरू के के हुन् होइन लगायतका विषयवस्तुहरूमा हामीले चाहिँ एकदमै महत्त्वपूर्ण कन्टेन्टको विषयवस्तुमा चाहिँ हामीले जानकारीहरू प्राप्त गऱ्यौँ। र यसरी चाहिँ आजको विषयवस्तुहरू चाहिँ यहीँ क्लोजिङ हुन्छ। र हजुरलाई चाहिँ आजको भिडियो कन्टेन्ट चाहिँ कस्तो लाग्यो, हजुरले चाहिँ जस्तो लाग्यो त्यस्तै भिडियोको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न चाहिँ नछुट्नु होला, किनभने हजुरले चाहिँ दिनुभएको प्रतिक्रिया भनेको मेरो लागि चाहिँ थप सुधारको लागि चाहिँ महत्त्वपूर्ण पाटो हुने भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ मध्यनजर गरेर हजुरले चाहिँ यसलाई आगामी दिनहरूमा थप प्रभावकारी बनाउनको लागि के कस्तो तरिकाबाट चाहिँ होइन नयाँ कन्टेन्टहरू चाहिँ लिएर आउनुपर्दछ भन्ने कुरामा पनि हजुरले चाहिँ जानकारी दिनुहोला। र यति भन्दै आजको विषयवस्तुहरूलाई यहीँ क्लोजिङ गर्दछु र अर्को भिडियोमा हजुरमाझ म फेरि पनि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।